Welcome back to our channel CN Sansar। तपाईहरु सबैजनालाई हार्दिक स्वागत छ। अनि तपाईहरुले मेरो टाइटल अनि थम्बनेल हेरेर थाहा पाइसक्नु भयो होला हैन आजको भिडियो के विषयमा रहेको छ भनेर। अनि तपाईहरुले यो मेरो फेस देखिरहनु भएको छ, यो चाहिँ आफ्टर ब्ल्याक मास्क है। फर the last time मैले ब्ल्याक मास्क युज गरेको छु। किन लास्ट टाइम युज गरेको छु त्यो पनि भिडियोमै भित्रै गरेपछि थाहा पाउनुहुनेछ हजुरहरूले। अनि आशा छ भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ। अब let's get into the video.
अहिले चाहिँ म मेरो अनुहारलाई चाहिँ डिप क्लिन्स गर्दैछु है साथीहरू, ब्ल्याक मास्क युज गर्नुभन्दा अगाडि। अनि फर the last time म ओकाले ब्ल्याक मास्क युज गर्न जाँदैछु विथ नो एक्सप्रेसन है, हेरौँ कतिको सफल हुन्छ। अनि यो ब्ल्याक मास्क चाहिँ युज गरेको मैले झन्डै 8-9 महिना पहिला हो। पहिलाको विथ एक्सप्रेसन सहितको भिडियोहरू मैले डिस्क्रिप्सनमा राखेको छु, हेर्न सक्नुहुन्छ। अनि यसको डेट हेरेको त अलमोस्ट डेट एक्सपायर हुन लागिसकेको रहेछ है, त्यही भएर मैले चाहिँ सबै प्रडक्टहरू लास्ट टाइम युज गर्छु है, जति हुन्छ त्यति बाक्लो गरेर, त्यही भएर मैले लास्ट टाइम युज गर्दैछु भनेको होइन। अनि मेरो प्रिभियस ब्ल्याक मास्कको भिडियोहरूमा चाहिँ रिलेटेड टु ब्ल्याक मास्कलाई लिएर केही क्वेसनहरू पनि सोध्नु भएको छ, म त्यसको पनि एन्सर दिनेछु। अनि नयाँ साथीहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नछुटाउनु होला है। अनि त्यस्तै केही भिडियोहरू मैले माथि आई बटनमा पनि राखेको छु, त्यहाँनिर गएर हजुरहरूले भिजिट गरेर हेर्न सक्नुहुन्छ भिडियोहरू है। ल अब म हजुरहरूलाई चाहिँ यो भिडियोसँग सम्बन्धित केही क्वेसनहरू सोधेको थिएँ होइन, त्यसको एन्सर दिनतिर लाग्छु होइन। सबैभन्दा पहिलामा त अब KUMEOWS किमोस, उहाँको नाम चाहिँ कुमियोस, यस्तै के प्रोनाउन्स गर्न आएन, सो सरी है त्यसको लागि। अनि उहाँले चाहिँ सोध्नु भएको छ होइन, हेयर नि रिमुभ हुन्छ डटसँग भनेर सोध्नु भएको छ। अनि कुमोसजी हजुरलाई चाहिँ thank you so much हजुरको कमेन्टको लागि। अब अहिले हजुरले सुन्नुभएको छ छैन मलाई त्यो चाहिँ अब थाहा भएन, किनभने मेरो पुरानो भिडियो चाहिँ अलि एक वर्ष पहिलाको नै थियो नि त, त्यही भएर। अनि हजुरको एन्सर चाहिँ होइन, यस छालाको अब फर्स्ट लेयर जुन हाम्रो अपरुट हुन्छ नि, त्यहाँको फाइन फेसियल हेयरलाई चाहिँ जब हामी पिल अफ गर्छौँ त्यतिखेर चाहिँ निस्किन्छ है। यसरी फेसियल हेयर निस्क्यो भने पनि तपाईँको स्किन ब्राइटर, स्मुथर अनि ग्लोइङ देखिन हेल्प गर्छ। तर कसैको थिक देखिने खालको फेसियल हेयर हुन्छ नि त, भने कसैको फाइन हेयर हुन्छ, जस्तै हेयर भए पनि अनुहारमा ब्ल्याक मास्क युज गरेपछि ग्लो त फर स्योर दिनेछ है। Once again thank you so much for your comment है। अनि अर्को कमेन्ट रहेको छ, क्वेसन रहेको छ विमल लामिछानेबाट, अनि पिम्पल नि जान्छ कि नै भनेर सोध्नु भएको छ होइन। अब यस्तो हो, ब्ल्याक पिल अफ मास्कमा चाहिँ अब चारकोल हुन्छ है, जुन अब एउटा स्किन केयर इन्ग्रिडियन्ट पनि हो। अनि झन् अझ ओइली स्किनको हुनेहरूको लागि चाहिँ एकदमै इफेक्टिभली काम गर्छ क्या। तर ब्ल्याक मास्कले चाहिँ अनुहारबाट अब डर्ट, ओइल अनि ब्याक्टेरियाहरू निकाल्ने काम गर्छ नि त, जुन हाम्रो स्किन केयरको पोर्सहरूमा बसेको हुन्छ, अनि जसले हाम्रो स्किनमा अझै बढी एक्ने पिम्पलहरू निकाल्ने काम गर्छ होइन। अनि त्यस्तो खालको पिम्पल आउने स्किन केयरको लागि चाहिँ यस्तो खालको चिजहरू पनि एकदम इफेक्टिभ हुन्छ। हजुरहरूले चाहिँ यदि पिम्पल छ भने चाहिँ स्किन यो ब्ल्याक मास्कहरूमा चाहिँ अब चारकोल इन्ग्रिडियन्टहरू भएको ब्ल्याक मास्कहरू युज गर्न सक्नुहुन्छ है। हजुरले मेरो भिडियो हेरेर अब क्वेसन गरिदिनु भयो होइन, त्यसको लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद। त्यसै गरी मुना डुवलजीले पनि क्वेसन गर्नुभएको छ, ड्राई स्किनको लागि नै हुन्छ भनेर सोध्नु भएको छ होइन। अब मुनाजी हजुरलाई चाहिँ हजुरको क्वेसनको लागि thank you so much. यस्तो हो मुनाजी, अब ब्ल्याक मास्कले चाहिँ हाम्रो मेन काम गर्ने भनेको अनुहारमा रहेको अनावश्यक रौँहरू, फोहोरहरू, डस्ट अब हुन्छ नि, ब्ल्याक व्हाइट हेयर्सहरू सबै निकाल्ने काम गर्छ नि त अब्जर्भ गरेर। अनि यो चाहिँ विशेष पोर स्किन, एक्ने स्किनको लागि अझ धेरै बढी इफेक्टिभ हुने हुनाले, तर तपाईँको ड्राई स्किन छ भने चाहिँ अब इन्क्लुडिङ ब्ल्याक मास्क होइन, अरू अरू मास्कहरूमा पनि तपाईँ चाहिँ यस्तो हाइड्रेटिङ खालको इन्ग्रिडियन्टहरू पनि चुज गर्न सक्नुहुन्छ, जस्तै कि होइन ओलिभ ओइल, जोजोबा ओइल अनि हेलुरोनिक एसिडहरू भएको जुन इन्ग्रिडियन्टहरू हुन्छ त्यस्तो चाहिँ हजुरले समावेश भएको छ भने हजुरले एप्लाई गर्न सक्नुहुन्छ है। त्यसै गरी अर्को क्वेसन आएको छ प्रकृति मगर्जीबाट है, उहाँले सोध्नुहुन्छ यो प्रयोग गर्दा कुन क्रिम लगाउँदा राम्रो हुन्छ प्लिज भनिदिनु न, म पनि प्रयोग गरेको 3 महिना जति भयो, घाममा बस्दा पोल्ने अनि रातो हुने फुटेको जस्तो हुने गर्छ, किन होला भनेर सोध्नु भएको छ। हजुरलाई हजुरको क्वेसनको लागि thank you so much प्रकृतिजी। यस्तो हो, हजुरको स्किन अब कस्तो प्रकारको छ, सेन्सिटिभ यस्तो पोल्ने खालको छ भने त हजुरको पक्कै पनि स्किन सेन्सिटिभ खालको हुनसक्छ होइन।
एउटा कुरा। अनि अर्को कुरा चाहिँ अब यो युज गरेपछि स्किन एकदमै कमलो भएको हुन्छ। अनि यो चाहिँ घाममा बस्दाखेरि घाम कम्तीमा पनि 24 घन्टा हजुरले घामबाट अभोइड गर्नुपर्ने हुन्छ है। त्यसो गर्दाखेरि यस्तो खालको प्रब्लमहरू देखिँदैन। अनि मेरो आफ्नो अनुभव चाहिँ राति सुत्नुभन्दा अगाडि चाहिँ हजुरले ब्ल्याक मास्कहरूको यस्तो प्रयोग गर्नुभयो भने यहाँ देखिएको हजुरको स्किनमा देखिएको केही प्रब्लमहरू हजुरले देख्नुहुने छैन होइन। अनि हजुरले क्रिम कुन लगाउँदा राम्रो हुन्छ भन्नुभएको छ, सायद हजुरले मोइस्चराइजर क्रिम भन्न खोज्नु भएको होला है। अब त्यो चाहिँ हजुरको स्किन कस्तो प्रकारको छ त्यो हेरेर लगाउँदा राम्रो हुन्छ है, जस्तो पाए त्यस्तै नलगाउनु होला। त्यसै गरी अर्को क्वेसन छ मिना डुवलजीबाट, मुना डुवलजीबाट आएको थियो, अहिले मिना डुवलजीबाट आएको छैन। उहाँले क्वेसन गर्नुभएको छ, पिल अफ गरिसकेपछि जुन मोइस्चराइजर युज गर्दा पनि हुन्छ भनेर भन्नुभएको छ होइन। अनि मिनाजी हजुरको क्वेसनको लागि thank you so much. मिनाजी हजुर हामीले चाहिँ जुन मोइस्चराइजर पनि युज गर्न मिल्दैन है, हजुरको स्किन कस्तो छ त्यही अनुसार हजुरले मोइस्चराइजर युज गर्नुपर्ने हुन्छ। अहिले चाहिँ मेरो स्किन ड्राई छ होइन, ड्राई स्किन भएको कारणले गर्दाखेरि अहिले मैले क्लिनिक युज गरिरहेको छु, क्लिनिक मलाई राम्रो लागिरहेछ मोइस्चराइजर। हजुरले त्यस्तै गरेर आफ्नो स्किन सेड अनुसारको युज गर्न सक्नुहुन्छ। मेरो स्किन ड्राई भए तापनि मैले युज गरेको निकै नै युज गर्छु मैले यो ब्ल्याक मास्कहरू, मलाई त्यस्तो खालको एकदमै नराम्रो इफेक्टहरू अहिलेसम्म पारेको छैन। हजुरहरू पनि ट्राई गर्न सक्नुहुन्छ है।
अनि गाइज यही हो आजको मेरो ब्ल्याक मास्कको आजको अन्तिम युजेस हैन। अनि मैले हजुरहरूलाई चाहिँ आफूले एक्सपिरियन्स गरेको कुरा भन्छु, यो धेरै लगाएर राम्रो हुन्छ भन्ने होइन, बरु पातलो लेयरमा मजाले लगाउनु, त्यसले मजाले निकाल्यो। मैले अहिले धेरै नै बाक्लो खालको लगाएको थिएँ, मलाई पातलोले भन्दा बाक्लोले कति दुखेन क्या। झन् मेरो प्रिभियस भिडियो गएर हेर्न सक्नुहुन्छ, मलाई यति दुखेको थियो कि त्यतिखेर मैले लेयर पनि पातलै लगाएको थिएँ। अनि अहिले चाहिँ यो लास्टचोटि युज गर्ने भनेर अब सकम भन्ने तरिकाले मैले बाक्लो लगाएको थिएँ, मलाई एकदमै त्यसको 50% पनि दुखेन क्या। त्यस्तो हुँदो रहेछ यो बाक्लो, जति बाक्लो लगाएँ त्योभन्दा पनि ठिकैको होइन, पातलो आफ्नो स्किनलाई ठिक्कको लगायो भने त्यसले अझ बढी राम्रो काम गर्छ जस्तो लाग्यो मलाई चाहिँ है। मैले बाक्लो लगाए तापनि ओहो यहाँ त यति धेरै रौँहरू छ कि, यति धेरै रौँहरू छ कि कति देखाइ साध्य छैन यहाँबाट। अब देख्नुहुन्न होला, यहाँबाट त पक्कै पनि देखिन्न होइन। अब एकदमै मसिनो मसिनो रौँहरू त बाफ्रे कति हो कति हो भन्ने साध्य छैन है। त्यही माथि पनि आफ्नो अनुहारको फोहोर पनि गयो, सबै भयो। यहाँ गाइस मैले तपाईँहरूको एन्सरको रिप्लाई पनि दिइहालेँ। अनि अहिले आगामी दिनहरूमा पनि यस्तै यस्तै ब्युटी प्रडक्टहरूको नयाँ नयाँ रिभ्यूहरू म लिएर आउनेछु। अनि अहिलेसम्म सब्सक्राइब गर्नुभयो नभएको साथीहरूले सबैजनाले सब्सक्राइब पनि गरिदिनु होला होइन। हेर्न सक्नुहुन्छ यति बाक्लो खालको लेयर लगाएको कि मैले, त्यही भएर पनि बाक्लोले भन्दा पातलोले अझ इफेक्टिभ तरिकाले काम गर्दो रहेछ है। हजुरहरूले पनि अब यस्तो मास्कहरू एप्लाई गर्दाखेरि त्यो कुरामा विचार गर्नु अनि आफ्नो स्किन अनुसारको छनौटको युज गरेर आफ्नो मोइस्चराइजर लगाउनु होला। अनि हजुरहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेखी पठाउन सक्नुहुन्छ। आजको लागि म यति भन्दै बिदा हुन्छु। सबैजनालाई bye bye, bye bye, take care.